Question number 28, 2063मा सोधेको question, solve the following system of equations by using matrix method. Matrix मेथडबाट दिएका इक्वेसनहरूलाई सोल्भ गर्दै भनेको छ। सबैभन्दा पहिला इक्वेसन्सहरूलाई हामी एरेन्ज गरेर लेख्नेछौँ। यदि अर्डर तिनको मिलेको छैन भने फर्स्टमा एक्स भएको, त्यसपछि वाइ भएको र त्यसपछि जेड अनि बराबरको दायाँतिर कन्सटेन्ट नम्बरलाई लग्नुपर्छ सबभन्दा पहिला। त्यस्तो छ कि छैन? छ भने त ठिकै भयो, यदि छैन भने त्यो हामी क्रम मिलाउँ है। जेनरली त्यो दिएकै हुन्छ, यहाँ पनि दिएकै छ। Given equations are, question number हो यो 28, question number 28, given equations are, given equations are, given equations are भनेर अब म सार्दैछु तिनवटा इक्वेसनलाई। X plus y plus z is equal to 8, अनि अर्को x minus y plus 2z is equal to 6, र अर्को 3x plus 5y minus 7z is equal to 14। ल, यो तिनवटा इक्वेसन दिएका छन्। यो तिनवटा इक्वेसनलाई हामीले सोल्भ गर्नुपर्ने छ by using the matrix method है। मेट्रिक्स मेथडबाट सोल्भ गर्ने हो। त मेट्रिक्स मेथडमा सोल्भ गर्नुको लागि जो ए इन्भर्स सोल्भ गर्नुको लागि अस्ति हामीले 5वटा स्टेप लेखेका थियौँ, त्योभन्दा अगाडि एक स्टेप थपिन्छ र त्योभन्दा पछाडि एक स्टेप थपिएर यहाँ 7 स्टेप हुन्छन्। फर्स्ट स्टेपमा हामी यिनीहरूका मेट्रिक्स इक्वेसनहरूबाट के दिएका इक्वेसनहरूबाट मेट्रिक्स इक्वेसन बनाउने। त्यसको लागि एउटा यहाँ भाषा लेख्नुपर्छ, above equations can be written, above equations can be written in the matrix equation. माथिका इक्वेसनहरूलाई मेट्रिक्स इक्वेसनमा लेख्ने। Above equations can be written in the matrix equation, in the matrix equation AX is equal to B, capital A capital X, AX is equal to B as. दिएका इक्वेसन्सहरूलाई matrix equation AX is equal to B को रूपमा यस प्रकार लेख्न सकिन्छ। अब त्यो कसरी लेख्ने भनेका थियौँ कि हामीले मेट्रिक्स लेख्दाखेरि
हजुरको साउन्ड सानो केले आइरहेछ? मेरोमा साउन्डै सुनिँदै छैन।
एक्स वाइ जेड का गुणाङ्कहरूलाई लेख्ने। अहिले सुनियो?
सुनिँदै छैन सर, केही सुनिँदै छैन। मेरो मोबाइल बिग्रियो कि हजुरको साउन्ड सानो हो?
प्रतीक, तिम्रो त्यता सुनिन लागेको छ प्रतिभा?
यहाँ त सुनिरहेको छ सर।
ए, अरूको त्यहाँ सुनिँदैछ भने।
मेरोमा किन सुनिँदै छैन अनि सर?
ल, मैले बोलेको रिप्लाई गर्दैछु, सुनिएन पनि भन्दैछ।
हजुर?
स्पिकर त्यहाँ आफ्नो डिभाइसमा चेक गरौँ, त्यता डिभाइसमा चेक गरौँ।
हेलो?
अरूको त्यहाँ सुनिएको छ?
कुन डिभाइसमा सर? म यहाँ
अरूकोमा सुनिँदैछ, सुनिँदैछ। ल, above equations can be written in the matrix equation AX is equal to B as. AX is equal to B को रूपमा लेख्दैछौँ। AX is equal to B को रूपमा कसरी लेख्ने भनेपछि AX is equal to B को रूपमा लेख्नुको लागि मेट्रिक्स इक्वेसनको कफिसियन्ट्सहरू एक्स, वाई र जेड का कफिसियन्ट्सहरूलाई मात्रै राख्ने। पहिला इक्वेसन नम्बर फर्स्टमा एक्सको कफिसियन्ट 1, वाईको कफिसियन्ट पनि केही छैन 1, जेडको कफिसियन्ट पनि 1। अनि दोस्रो इक्वेसनबाट एक्सको कफिसियन्ट 1, वाईको कफिसियन्ट माइनसमा भएको हुनाले चिन्हसहित लेख्नुपर्छ -1, जेडको कफिसियन्ट प्लसमा 2 छ, सुरुमा प्लस लेखिराख्नु पर्दैन 2। अनि एक्सको कफिसियन्ट 3, वाईको कफिसियन्ट 5, जेडको कफिसियन्ट -7। यसरी इक्वेसनहरू जो दिएका थिए ती इक्वेसनहरूबाट एक्स, वाई र जेडका कफिसियन्ट्सहरूलाई मात्र लेख्यौँ भने यो मेट्रिक्स ए बनेको। अब यो एक्स मेट्रिक्स, एक्स मेट्रिक्स लेख्नुको लागि एक्सका गुणाङ्कहरू, के अरे एक्स भनेका भेरिएबल्सहरू, एक्स वाइ जेड जो तिनवटा भेरिएबल छन् ती भेरिएबल्सहरूलाई जहिले पनि कलम फर्ममा लेख्नुपर्छ, ठाडोमा एक्स वाइ जेड कलममा। अनि is equal to B, is equal to B भनेको बराबरको दायाँतिरका नम्बरहरू 8 6 14, यो 8 6 14। यसरी पहिला सबभन्दा पहिला हामीले के गर्यौँ कि इक्वेसन दिएका इक्वेसनहरूबाट matrix equation AX is equal to B लेख्यौँ। यसपछि जो ए इन्भर्स पत्ता लगाउनलाई 5वटा स्टेप थिए त्यसमा जानु पर्यो।
यसमा यो मेट्रिक्सलाई हामी ए मेट्रिक्स भन्नेछौँ। ए भनेको यो मेट्रिक्स, यो मेट्रिक्स भनेको एक्स मेट्रिक्स हो, एएक्स, यो मेट्रिक्स भनेको बी हो। यसो लेख्नु पनि पर्छ इक्जाममा, यस्तो गर्ने is equal to जस्तो गरेर यो मेट्रिक्स ए, यो मेट्रिक्स एक्स, यो मेट्रिक्स बी। या त यसरी यस्तो एएक्स बी या नलेख्ने भयो, फेरि अलग्गै लेख्नुपर्छ होयर भनेर। होयर भनेर ए is equal to को हो त्यो सार्नु पर्यो, एक्स is equal to को हो त्यो सार्नु पर्यो, अनि बी is equal to को हो त्यो मेट्रिक्स सार्नुपर्छ। यति धेरै फेरि अझ यति सार्नुको सट्टा यहीँनिर ए भनेको यो हो, एक्स भनेको यो हो, बी भनेको यो हो भनेर यसरी इन्डिकेट गरिदिने, को एक्स हो, को ए हो, को बी हो भनेर। अब यसपछि हामी एएक्स is equal to be अर्थात् मेट्रिक्स इक्वेसन बनाइसक्यौँ भने अब यहाँबाट हामीले ए इन्भर्स पत्ता लगाउने, किनकि हाम्रो यो जो matrix equation AX is equal to B छ त्यसको सोल्युसन पछि गएर के हुने हो कि X is equal to A inverse B हो भनेर हामी यहाँ भेल्यु राख्ने हो है। जो matrix equation AX is equal to B छ यसको सोल्युसन अर्थात् यहाँबाट एक्सको मान कसरी आउँछ कि ए इन्भर्स इन्टु बीबाट आउँछ। ए इन्भर्सको भेल्यु चाहिने हो र ए इन्भर्सको भेल्युले पछि बीलाई मल्टिप्लाई गर्नुपर्छ। तर यो ए इन्भर्स हामीसँग छैन, तब ए इन्भर्स पत्ता लगाउनुतर्फ जानुपर्छ है। अब के लेख्छौँ कि to find A inverse, to find.
Sir मेरोमा साउन्डै आइरहेको छैन, सानो साउन्ड आइरहेछ, किन?
अरू सबको त्यहाँ साउन्ड राम्रै आएछ भन्दैछन्।
एकचोटि लिभ भएर अझ फेरि रिजोइन गरेँ होइन, केही डिभाइस कतिखेर हुन्छ नि त्यस्तो, अनि फेरि पनि आइरहेको छैन, हेर्नु न।
अरूको त्यहाँ आएको छ साउन्ड। समीक्षा सुनिएको छ?
हजुर।
स्पिकर बिग्रिया हो त्यसको।
ए ल, अरू सबको त्यहाँ सुनिएको छ अरे। अब त्यो के के भएको छ?
ठिकै आएर त सर आवाज।
ए सुनिएको छ अरे। ल, to find A inverse, A इन्भर्सको value पत्ता लगाउनुको लागि फर्स्टमा थियो डिटर्मिनेन्ट ए पत्ता लगाउने, determinant of A.
Sir class record गरेर अहिले हाल्नुहुने हो नि, सकाउने बित्तिकै 9 बजे?
हुन्छ, ल ल, हुन्छ हुन्छ, अहिले पोस्ट गर्छु ल।
हिजो क्लास पनि भएन सर, आज पनि भएन।
हुन्छ
ल।
हुन्छ हुन्छ। ल, अब डिटर्मिनेन्ट ए पत्ता लगाउने। डिटर्मिनेन्ट ए पत्ता लगाउनुको लागि जो यो मेट्रिक्स ए यो हो हाम्रो, यहाँ लेखेका छौँ ए भनेको यो मेट्रिक्स हो, एक्स भनेको यो मेट्रिक्स हो, बी भनेको यो मेट्रिक्स हो। त यहाँबाट हामी मेट्रिक्स जो ए छ यसको डिटर्मिनेन्ट पत्ता लगाऊ। 1 1 1, यहाँ कोष्ठमा थियो, यहाँ डिटर्मिनेन्ट हो भर्टिकल लाइनमा राख्ने है, यहाँ फेरि कोष्ठमै राख्ने होइन, यसलाई भर्टिकल लाइन हो भने डिटर्मिनेन्ट हुन्छ, यदि कोष्ठमा राख्यो भने चाहिँ मेट्रिक्स भइहाल्यो। यो भयो डिटर्मिनेन्ट ए। अब यसको मान पत्ता लगाउँ कति आउँछ। डिटर्मिनेन्ट एक्सपान्ड गर्दा हामीले सिकिसकेका छौँ, कुनै एउटा रो अथवा कुनै एउटा कलमबाट एक्सपान्ड गर्नुपर्छ। मैले सपोज एक्सपान्ड गरेँ फर्स्ट रोबाट, is equal to यो सुरुको 1 1 लेखेर 1 भएको रो र कलमलाई छोडेर बाँकी चारलाई लेख्ने, को बाँकी रह्यो -1 2 5 -7 बाँकी रह्यो। त्यसपछि माइनस लेखेर दोस्रो इलिमेन्ट 1 सार 1, त्यो 1 भएको रोलाई नलेख्ने, यो 1 भएको कलमलाई नलेख्ने, यो रो र यो कलम छोडिदियो भने यो रो यो कलम छुटेर 1 2 3 -7 भयो। 1 2 1, अरे के हुनु के लेखेँ, यो 1 को रो र कलम छोडे आउँदा 1 2 3 -7, 1 2 3 -7 बाँकी रह्यो। प्लस, त्यसपछि प्लस लेख्नु, सुरुको सार्दाखेरि प्लस, बिचको माइनस, त्यसपछिको प्लस, अनि यो लास्टको 1 को रो छोड्ने, 1 को कलम छोड्ने, अनि बाँकी चार रह्यो 1 -1, 1 लेखेर 1 को रो र कलम छोड्यो, यो लास्टको यो 1 को रो छोड्ने कलम छोड्ने, भनेपछि के रह्यो 1 -1, 1 -1 3 5 3 5। ल is equal to 1 आउँछ भने डाइरेक्ट यस्तो लेख्यो भने हुन्छ, यो स्टेप नलेखेर जो अब लेख्दैछौँ त्यो स्टेप आउँछ भने डाइरेक्ट लेख्दा हुन्छ। अब यो माइनस वानले सेभेन, माइनस सेभेनलाई मल्टिप्लाई गरेर माइनस माइनस प्लस 7 एकम 7 भयो, अनि फर्मुलाको माइनस 5 दुना 10, अनि माइनस टूलाई सार्यो, अनि ब्रेकेट स्टार्ट, वानले माइनस सेभेनलाई मल्टिप्लाई गर्यो माइनस सेभेन, त्यसपछि माइनस लेखेर मल्टिप्लाई गर्नुपर्छ, 3 दुना 6 भयो, अनि प्लस वानको प्लस वान सार्यो, एकले पाँचलाई गुणा गर्यो 5, माइनस 3 एकम 3, तर माइनस 3 भयो, त्यो माइनसले साइन चेन्ज भयो प्लस 3 भयो, एक माइनस फर्मुलाको आउँछ, अर्को 3 इन्टु माइनस 1 गर्दा माइनस 3 आयो, त्यो माइनसले यो माइनसलाई गुणा गर्दा प्लस भयो। Is equal to 7 minus 10 minus 3, minus थ्रीले वानलाई multiply गर्यो माइनसै 3 भयो।
माइनस 7 र माइनस 6 जोडेर माइनस 13 भयो। माइनस 13ले माइनस 2लाई गुणा गर्दा माइनस माइनस प्लस 13 दुना 26 भयो। 5 र 3 जोड्यो 8, 8ले 1लाई गुणा गर्यो 8 भयो। अब 8 हुनाले 23, 23 8 31 is equal to 31 भयो। 3लाई घटाइदियौँ, 26 र 8लाई जोड्यौँ, 26 8 6 14 34 भयो। 34बाट 3 घटेर 31 बाँकी रह्यो। Not equal to 0, 0 आएन। 0 आइदिएको भए ए इन्भर्स पत्ता लाग्दैन भन्ने थियो, तर 0 आएन। So A inverse exist, so A inverse exist. Determinant
-2 छ, -2 हो र सर त्यहाँनिर -1 होइन र?
यहाँ ए 1 हो, 1 हो, ठिक भन्यो, ठिक भन्यो, ठिक।
त्यहाँनिर सर।
तिम्रो गल्ती गरिहालेछ। यो 1को रो र कलम छोड्यो, त्यसपछि 1 हो, यहाँ 1 हो, 1 हो त 7 6 13, 1 13 भयो यहाँ, 13 1 13 भयो यहाँ, 13 13 3 18 बाँकी भयो, 18 18
त्यही त मेरो 18 आएको थियो अनि कसरी।
ल यसरी ए इन्भर्स पत्ता लगाउने फर्स्ट स्टेपको डिटर्मिनेन्ट ए पत्ता लगाउनु थियो, डिटर्मिनेन्ट ए पत्ता लगाइसक्यो। अब यसपछि अब हामी कोफ्याक्टर्स पत्ता लगाउँ। अब कोफ्याक्टर्स पत्ता लगाउनु पर्ने हो। प्रत्येक इलिमेन्ट्सहरूका कोफ्याक्टर, यहाँ 9वटा कोफ्याक्टर हुनेछन्, ती 9वटै कोफ्याक्टर पत्ता लगाऊ। 1 1 1 थियो, यहाँ 2 माइनस 7। ल अब प्रत्येक इलिमेन्ट्सहरूका कोफ्याक्टरहरू पत्ता लगाऊ। त्यो हाम्रो ए इन्भर्स पत्ता लगाउने दोस्रो स्टेप थियो। अब A11, capital A11, capital A11 भनेको कोफ्याक्टर अफ सुरुको element 1 is equal to 1 भएको रो र कलमलाई छोडेर लेख्ने। अब कोफ्याक्टर अफ 1, 1 भएको रो 1 भएको कलम छोड्यो भने बाँकी रह्यो माइनस 1 अनि 2 5 minus 7, 2 5 minus 7 is equal to minus 1ले minus 7लाई multiply गर्यो 7 भयो, माइनस 5ले 2लाई मल्टिप्लाई गर्यो 10 is equal to आयो माइनस 3। अनि त्यसपछि A12 is equal to cofactor of, अथवा कमा गरे भइहाल्यो यहाँ, कमा कमा कोफ्याक्टर अफ कसको कि बिचको यो 1 1 is equal to चिन्ह सुरुमा प्लस त्यसपछि माइनस, अथवा यहाँ 2 र 1 जोड्दा 3 बिजोडा भएकोले माइनस, अनि यो 1को रो र कलम छोड्यो त 1 2 3 माइनस 7, 1 2 3 माइनस 7 बाँकी रह्यो। अगाडिपट्टि यहाँ माइनस भएको हुनाले is equal to दायाँतिर लेखेपछि कोही कोही त कन्फ्युजन हुन्छ, हामी त सायद नहोला, दायाँतिर लेखे कन्फ्युजन हुन्छ भने ठिक तल लेख्ने, बराबरको ठिक तल बराबर लेख्यो, बराबरको बराबर, माइनसको माइनस सार्यो, अनि डिटर्मिनेन्टको सट्टा कोष्ठ सुरु गर्यो। अब 1ले माइनस 7लाई गुणा गर्यो माइनस 7 माइनस 7, अनि फर्मुलाको माइनस, अनि 3 दुना 6 6, फेरि is equal टूको ठिक तल is equal to लेख्यो। जो प्लस माइनसमा जसको त्यहाँ गल्ती हुन्छ ऊ यसरी लेख्नु होला, is equal to ठिक तल is equal to भन्ने लेख्नु राख्नु होला। दायाँतिर लेखे पनि हो भने त सजिलै हो, यदि गल्ती हुन्छ भने यसो गर्नु होला। अब माइनसको माइनसै सार्यो, माइनस माइनस 7 र माइनस 6 जोडेर माइनस 13 भयो। अब बाहिरको माइनसले यो माइनसलाई गुणा गर्यो प्लस भइहाल्यो र is equal to 13 भयो, is equal to 13 प्लसमा 13 भयो A12को भेल्यु। अनि त्यस्तै प्रकारले अब A12 पछि A13 9वटा भेल्यु पत्ता लगाउनु छ। टाइम लाग्ने भनेको यसै कोफ्याक्टर्सहरूमा हो। अब A13 यता लेखेँ मैले, A13 is equal to cofactor of A13 भनेको फर्स्ट रोको थर्ड कलम हो, यो लेखिसकेका हौँ, यो लेखिसकेका हौँ, यो हो A13 भनेको 1 is equal to यो 1को कोफ्याक्टर, यो चिन्ह के हुने हो 3 1 4 जोडा छ, जोडा भएकोले प्लसै हुने हो। अनि 1 भएको रो र कलमलाई छोडिदियो, यो रो छोड्यो, यो कलम छोड्यो, 1 माइनस 1 3 5 बाँकी रह्यो, 1 माइनस 1 1 माइनस 1 3 5 बाँकी रह्यो is equal to यसको भ्याल्यु 5 इन्टु 1 5, फर्मुलाको माइनस 3 एकम माइनस 3 आयो त प्लस भइहाल्यो, is equal to 8 भयो। A13 कोफ्याक्टर पत्ता लगाउन आउँछ होला सबैलाई होइन?
कसैलाई कोफेक्टर पत्ता लगाउन आउँदैन भने म सब पत्ता लगाउँछु, होइन भने त्यहीँ पत्ता लगाऊ। कोफेक्टर्सहरू त्यहीँ सबै पत्ता लगाऊ, कति कति आयो मलाई भन्नु होला। यदि कसैलाई आउनु लागेको छैन कोफेक्टर पत्ता लगाउनु भने म बनाउँछु यहाँ।
आउनु त आयो र सर।
ल अहिले चेक गर्छौँ। ल आइहाल्ने भयो। मैले अब डाइरेक्ट लेखेँ A23 को भ्यालु है। A23 is equal to cofactor of कसको हुने हो कि यो A23 का A21 हो पहिला। A21 cofactor of यो 1 हुने हो, 1 को cofactor is equal to 1 भन्दा 2 1 3 बिजोडा भयो, माइनस भयो। रो र कलम छोडे, रो कलम छुट्यो, -7 -5 -7 -5 is equal to 7 5 12, प्लसमा 12 भयो होला। नमिलेपछि भन्नु होला है, म त्यसलाई स्पष्ट यहाँ बनाउला। A22 is equal to cofactor of को हो कि -1, -1 को कोफेक्टर 2 र 2 4 जोडा भएकोले प्लसैमा हुने, अनि प्लस भयो त अब 2 2 यो 1 को रो र कलम छोड्यो, रो कलम भनेपछि -7 -3 -7 -3 is equal to -10 भयो होला। यदि भएन भने भन्नु होला र म फेरि यहाँ लेख्छु। कोही नबोलेको हुनाले मात्रै म डाइरेक्ट लेख्दैछु, नभए म पुरै लेख्ने थिएँ। अब A22 ए ल, अब A23 is equal to cofactor of के हो यो 2 को 2 is equal to 2 र 3 5 बिजोडा भएकोले माइनस लेखेर कोष्ठ, अनि यो 2 को रो र कलम छोड्यो त 5 इन्टु के अरे 5 माइनस 3 भयो, 5 माइनस 3 भन्नाले माइनसमा 2 बाँकी रह्यो।
अहिलेसम्म त सबै मिलेको छन् र।
अनि A31 cofactor of 3 1 भन्दा 4 जोडा छ प्लसै हुने हो, यो 3 को कोफेक्टर is equal to 3 को रो र कलम छोड्यो, 1 दुना 2 माइनस माइनस प्लस 1 3 भइहालेछ, 2 प्लस 1 बराबर 3 आयो। अनि A32 is equal to cofactor of 3 2 5 बिजोडा छ, बिजोडा भएकोले माइनस कोष्ठ सुरु, यो 5 को कोफेक्टर 5 यहाँनिर छ, रो र कलम छोड्यो 2 माइनस 1 भयो, 2 माइनस 1 भन्नाले -1 भयो। अनि लास्टमा A33 is equal to cofactor of यो -7 को कोफेक्टर is equal to रो र कलम छोड्यो -1 -1 आएछ, -1 -1 भन्नाले -2। ल त्यहाँ आउने भयो, यसरी लेख्दा हुन्छ इक्जाममा, त्यो यसरी लेख्नु हुँदैन भनाइ होइन, आउँदैन भने मात्र यो A13 is equal to cofactor of 1 is equal to त्यो लेख्यो, त्यसपछि सिम्प्लिफाई गर्यो, यसो गर्दै आइहाल्छ, मिस्टेक आफ्नो हातबाट हुँदैन होइन। आजसम्म घरमा बनाउँदा कहिले मिस्टेक भएन भने इक्जाममा पनि यसरी लेख्दा हुन्छ, फरक पर्दैन। आज ऊ आएन नि क्या हो, के अरे एकजना हिजो भन्दै थियो नि, के नाम भने कुसुम बिष्ट, कुसुम बिष्ट आउनु भएको छ?
Yes sir.
ए हिजो ऊ अकाउन्ट नम्बर भन्दै हुनुहुन्थ्यो, म अकाउन्ट नम्बर न मेसेन्जरमा खोजेँ, तपाईँ फ्रेन्ड पनि रेन फ्रेन्डमा पनि देखेन मैले लिस्टमा काहीँ, अब फोन नम्बर पनि थाहा भएन।
ए हुन्छ सर। ल
त्यो हाम्रो मेसेन्जर ग्रुपमा फ्रेन्ड हुनुहुन्छ कि नै?
नै सर, त्यो कसरी म त गर्नु खोजेको थिएँ, भएन त्यो त।
म फ्रेन्ड छु तपाईँको, फेसबुकमा फ्रेन्ड छु म।
खै सर, मेरो छैन हो सर।
ए त्यसो भए तपाईँको फोन नम्बर भन्न मिल्छ अहिले?
मिल्छ सर, किन मिल्दैन।
ए भनौँ त, म फोन नम्बर त्यसमा मेसेज गरिदिउँला। तपाईँको फोन नम्बर भन्नुहोस्, म त्यो फोन नम्बरमा त्यसमा मेसेज गरौँला त्यो के अरे ब्याङ्कको अकाउन्ट।
98 49।
98 49। ल, आफ्नो नम्बर भन्नु पनि, कहाँ हेर्दै हुनुहुन्छ के हो नम्बर कति हो भनेर। हेलो कुसुमजी, कहाँ गए? ल पछि।
अँ सर, टिप्नुहोस्।
98 49 कति?
98 49। 74 87 99।
74 87 99।
99, हजुर।
ए, कसै अरू नम्बर त नै हो यो?
होइन सर, आफ्नै नयाँ नयाँ सिम भएको हुनाले त्यही भएर चेक गरिरहेको सर, थाहा भएन।
ए ल ल, 98 98 49 49 भन्नाले 4 9 हो।
हजुर।
74 87 99।
99।
ए ल, हुन्छ, म पछि यसमा मेसेज गरौँला। तपाईँ रेगुलर फर्स्ट इयरमा हो?
हुन्छ सर। होइन सर, कहाँ रेगुलर फर्स्ट इयर लागेको छ, अरू सब क्लियर भयो, फर्स्ट इयर लागेको छ, त्यही भएर गाउँबाटै पढ्या हो।
कुसुम पहिला पनि थिए एकजना कुसुम भन्ने, उनी कुसुम त हुन काहीँ त?
हजुर, अँ, पहिल्यैको कुसुम हो म।
ए ल ल, मैले चिने। तुम एक बिष्ट के हेल्थमा केमा काम गर्नेवाला छ नि भाइ, तुम्हारो देवर हो को?
हजुर, अँ, दीपक बिष्ट।
ए ल। ए ल ल, मैले चिने फेस, मैले तपाईँको फेस दिमागमा आयो मलाई। ल ठिक छ, ठिक छ। ल, अब यसरी हामीले डिटर्मिनेन्ट एबाट ए इन्भर्स पनि पत्ता लगायौँ। हामीले डिटर्मिनेन्ट ए पत्ता लगायौँ, त्यसपछि कोफेक्टर। अब थर्ड स्टेपमा थियो हाम्रो मेट्रिक्स अफ कोफेक्टर पत्ता लगाउने। अब लेखौँ matrix of cofactor, matrix of cofactor, matrix of cofactor C is, matrix of cofactor is लेखेका थियौँ त्यो हामीले। Matrix of cofactor is C is equal to फर्स्टमा A11 को भेल्यु मेरो यहाँ त छैन, त्यहाँबाट भनिदिनु पऱ्यो। A11 कति थियो?
-3 sir.
-3। अनि A12 को भेल्यु?
13।
13।
13 sir.
त्यसपछि 8 यहाँ छँदैछ। 8 माइनस 10, 12 माइनस 10, त्यसपछि -2 3, -2 3 माइनस 1, 3 माइनस 1 अनि -2, -2।
8।
ल, यो मेट्रिक्स अफ कोफेक्टर सी भयो। अब यसपछि हामीले पत्ता लगाउनु पर्यो, चौथो स्टेपमा पुग्यौँ। अब हामी चौथो स्टेपमा के पत्ता लगाउनु थियो? एडजोइन्ट अफ ए है। अब adjoint of A, ADJ of A, adjoint of A is equal to C को ट्रान्सपोज। यसै मेट्रिक्सलाई ट्रान्सपोज गरेर लेख्नु पर्यो। तेर्सोमा भएकोलाई ठाडोमा, -3 -3 13 8। सेकेन्ड रोलाई सेकेन्ड कलममा, जो दोस्रो रो दिएको छ त्यसलाई दोस्रो कलममा लेख्नु पर्यो। 12 12 -10 -2। त्यसपछि यो थर्ड रो 3 -1 -2। ल, यो भयो मेट्रिक्स अफ के अरे एडजोइन्ट अफ ए। यसपछि लास्ट स्टेपमा थियो ए इन्भर्स पत्ता लगाउने। हामीले सुरुमा लेखेका थियौँ टु फाइन्ड ए इन्भर्स भनेर, ए इन्भर्स पत्ता लगाउनुको लागि भनेर, अथवा हामी ए इन्भर्स पत्ता लगाउने क्रममा थियौँ। अब now A inverse is equal to, now A inverse is equal to formula थियो 1 by determinant of A into ADJ of A, adjoint of A। त्यसपछि यता लेखेँ मैले or A inverse is equal to 1 upon determinant A को भेल्यु 18 आएको थियो होइन?
18 हो कति हो मलाई याद रहेन। पहिला
18 हो सर।
अब एडजोइन्ट अफ ए को भेल्यु सार्ने।
18।
अब एडजोइन्ट अफ ए भनेको 1 बाई डिटर्मिनेन्ट ए थियो, 1 अपन डिटर्मिनेन्ट ए को ठाउँमा 18 अनि एडजोइन्ट अफ ए को ठाउँमा यो मेट्रिक्स अहिले आएको -3 -3 12 3 अनि 13 -10 -1, त्यसपछि 8 -2 -2। ल यो भयो ए इन्भर्सको भेल्यु। ए इन्भर्सको भेल्यु पनि आइसकेपछि अब जसरी हामीले फर्स्टमा सुरुमा तिनवटा दिएका इक्वेसन सारेका थियौँ, equation number first, equation number second, equation number third, नाम त राखेका थिएनौँ तर तिनवटा इक्वेसन सारेका थियौँ। इक्वेसन सारिसकेपछि एउटा भाषा लेखेका थियौँ, above equations can be written in the matrix equation AX equal to B as भनेका थियौँ। अनि त्यसपछि ए इन्भर्स पत्ता लगाएका थियौँ। अब ए इन्भर्स पत्ता लगाइसकेपछि फेरि यहाँनिर सानो एउटा भाषा फेरि लेख्नु पर्यो, the solution of भनेर है। सबै क्वेसन एकै प्रकारको भाषा सधैँ लेख्यो भने याद पनि हुन्छ, बिर्सिन्न पनि। The solution of matrix equation AX is equal to B, AX is equal to B is भनेर अर्को लाइनमा लेखेका थियौँ हिजो। The solution of matrix equation AX is equal to B is के लेखेका थियौँ कि x is equal to A inverse B भनेका थियौँ। The solution of matrix equation AX is equal to B is x is equal to A inverse B. और अब यहाँ भेल्यु सार्नु हो। अब x को ठाउँमा मेट्रिक्स x को भेल्यु अघि यतातिर लेखेका थियौँ। लास्टमा हामीले जो matrix equation AX is equal to B मा लेखिसके यस्तो गरेर यसलाई ए भनेका थियौँ, योलाई बी एक्स भनेका थियौँ, यस्तो गरेर यहाँनिर AX is equal to B भनेका थियौँ है। ए यहाँनिरको मेट्रिक्स ए हो, यो मेट्रिक्स एक्स हो, यो मेट्रिक्स बी हो भनेका थियौँ अघि। जहाँनिर above equations can be written भनेका थियौँ। त्यहाँबाट अब एक्स भनेको को हो त्यो सारो। एक्स भनेको त्यहाँ कति थियो कि एक्स वाइ जेड थियो एक्स भनेको, अनि is equal to अब ए इन्भर्स, ए इन्भर्स भनेको भर्खर यहाँनिर पत्ता लगाएको छ। यो 18 अनुसार त सबैलाई डिभाइड गर्नु, यहाँ अपोन 18 छ, प्रत्येक इलिमेन्टलाई डिभाइड गर्नु, तर अहिले डिभाइड गर्नु हुँदैन। अहिले डिभाइड गर्यो भने पछि सोल्भ गर्न गाह्रो हुन्छ, तपाईँलाई लास्टमा डिभाइड गरौँला। 1/18लाई 1/18 नै लेखिराख्यो, 1/18, अनि त्यो पुरा मेट्रिक्स -3 12 3 अनि 13 -10 -1 अनि 8 -2 -2। यो भयो ए इन्भर्सको ठाउँमा लेख्यो। एक्सको ठाउँमा एक्स वाइ जेड मेट्रिक्स सार्यो, is equal to ए इन्भर्सको ठाउँमा यो इन्भर्सको भेल्यु सार्यो, अनि इन्टु बी छ, इन्टु बी छ त बीको ठाउँमा बी मेट्रिक्स, बी भनेको बराबरको दायाँतिर भएका सङ्ख्या थिए, बराबरको दायाँतिर भएका के थिए? 30 नम्बर होइन, यो 28 नम्बर, 8 6 र 14 थिए होइन, 8 6 14, 8 6 14। ल यो बी मेट्रिक्स बराबरको दायाँतिर भएको बेला 8 6 र 14 थियो। ल अब सिधै यो लगभग लगभग अब खालि मेट्रिक्सको मल्टिप्लाई गर्नु मात्रै बाँकी रह्यो। त्यहाँ मेट्रिक्स अब मल्टिप्लाई गरौँ। मेट्रिक्स यहाँ मलाई आउँदैन त्यहाँनिर यो मैले बुझेन भनेर त्यहाँ सोध्नलाई अप्ठ्यारो नमान्नु होला है। त्यो अप्ठ्यारो मान्नु केही छैन, सँगै बस्या भए त ए यहाँनिर यो छ यसलाई आउने रहन्छ भनेर लाज हुन्थ्यो। यहाँ त को कहाँ पो छौँ आफ्नो आफ्नो कोठामा, सोध्नलाई त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन, सोधिहाल्नुपर्छ नबुझेको ठाउँमा। और एक्स वाइ जेड, एक्स वाइ जेड यस्तै सार्यो, is equal to 1/18लाई पनि सेमै सार्यो। अनि यतातिर मल्टिप्लाई गरौँ। मल्टिप्लाई एउटा मेट्रिक्सले अर्कोलाई मल्टिप्लाई गर्दाखेरि रो बाई कलम मल्टिप्लाई हुन्छ भनेको छौँ। यो रोलाई टिपेर यो कलममा राख्नु, यो फर्स्टलाई मल्टिप्लाई गर्ने, यसको बिचकोले यसको बिचलाई, यसको लास्टले त्यसको लास्टलाई, जुन इलिमेन्ट ठ्याक्क जसको माथि गयो उसले उसैलाई गुणा गर्ने। -3 8मा गयो -24 हो, 8 3 24, -24, अनि प्लस लेखेर प्रत्येकको बिचमा फेरि प्लस लेख्नुपर्छ। प्लस लेखेर 12 6लाई गुणा गरेर 12 5 60, 12 7 72 भयो, 72। फेरि प्लस लेखेर 3 गुणा 14 3 42 भयो, 42। यो फर्स्ट रोले यो कलमलाई गुणा गर्यो। यसै फर्स्ट रोले यहाँ भएको भए अर्को कलमलाई पनि गुणा गर्नु छैन, त फर्स्ट रोको पालो सकियो। अब सेकेन्ड रो, अब सेकेन्ड रोले गुणा गर्ने 13ले 8लाई, 13 8 104 लेख्दाखेरि यहाँ सेकेन्डै रोमा लेख्नु पर्यो।
104 प्लस लेख्नु हो। अहिले मैले प्लस लेखेन है। प्लस लेखेर अनि यो माइनस 10ले 6लाई गुणा गर्दा माइनस 60 भइहाल्यो। प्लस माइनस त माइनस भइहाल्ने हो। त मैले माइनस 60 लेखिदिएँ डाइरेक्टै। कि त प्लस लेखे भए कोष्ठमा लेख्नु पर्थ्यो माइनस 60। अनि यो माइनस 1ले 14लाई गुणा गर्दा माइनस 14 हुने हो। लेख्नु त उसरी प्लस थियो, तर पछि माइनस आयो त माइनस इन्टु प्लस माइनसै भइहाल्यो, 14। फेरि अब लास्ट रो, 8ले 8लाई गुणा गर्यो, 8 आठा 64 भयो, 64। यो थर्ड रोलाई टिपेर यो कलममा राख्दैछौँ। प्लस लेखेर बिचको इलिमेन्टले बिचलाई गुणा गर्ने। 2ले 6लाई गुणा गर्यो, माइनस 12 भयो, 6 दुना 12। त्यसपछि माइनस, यहाँ माइनस इन्टु प्लस माइनस, 14 दुना 28। ल, मल्टिप्लाई पनि भइहाल्यो। धेरै ठुलो मल्टिप्लाई पनि केही हुँदैन। सधैँ यहाँ एकै कलम हुने हो, एक कलम मात्र, त्योभन्दा बढीवाला हुँदैन। यो रोले एकचोटिलाई गुणा गर्ने, एक ठाउँमा लेख्यो। सेकेन्ड रोले गुणा गर्यो, सेकेन्ड रोमा लेख्यो। थर्ड रोले यसैलाई गुणा गर्यो, थर्डमा लेख्यो। ल, or x y z is equal to, or x y z is equal to 1 by 18 छँदैछ। अब माइनस 24 कति भयो त त्यहाँ? 24 न 24 48 भयो, 48 50 100 भयो कि हो सायद, हो कि 24।
90 हुन्छ सर, थोरै।
90 भयो? ए, ल,
90।
90, 90।
90 भयो।
90।
ए, 60 घट्यो, 14 घट्यो भन्दा 90,
30।
30।
30।